जुन हेर्नु माथि माथि सागरको, म हेर्छु मेरै जुन तिम्रो मुहारको। अहिले चाहिँ हामी स्कुल आइसकेको छौँ अनि हाम्रो काम वर्णनै गर्न सकिँदैन इलामको वेदरको चाहिँ। हेर्दाखेरि हेर्नु त गाइसहरू, पानी चाहिँ यतै बगेर आइरहेको छ क्या। सो हेलो एन्ड नमस्ते, welcome अनि welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। अनि आज पनि न्यु डे न्यू भ्लगको साथमा आइसकेको छु मान्तावा भ्लग। अनि आजको भ्लग चाहिँ के कस्तो हुनेछ भनेर त हजुरहरूले थम्बनेल र टाइटलबाट नै थाहा पाइसक्नुभयो होला। आज चाहिँ म जाँदैछु 2 वर्ष अगाडि पढेको स्कुल 12को मार्कसिट निकाल्नु। अनि त्यो भिडियो कस्तो हुनेछ पुरा हेरेर साथ दिनु होला है। गाइज, हामी चाहिँ 1 घन्टा हिँड्दा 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 उकालो बाटो हिँड्दा हिँड्दा पसिनै पसिना आयो। पछाडि भाइ पनि छ। अनि भाइ र म चाहिँ आज हाम्रो स्कुल गएको। अब त्यो स्कुल पुगिनु आँट्यो, तर 1 घन्टा भइसक्यो हिँडेको। आमामा, घाम त्यस्तै लागेको थियो, उकालो बाटो त्यस्तै, अझ सर्टकट हिँड्दा हिँड्दा। सो अब चाहिँ स्कुल पुग्नु आँट्यो। सो अब एकैचोटि स्कुल पुगेर भेट्नु है त। सो यो चाहिँ हाम्रो शान्ति डाँडा देउमाई 6को स्वास्थ्य चौकी हो। यहाँ चाहिँ उँधो बाटोबाट खिच्दैछु, माथि नै त राम्रो देखिन्छ, माथि जाने टाइम छैन। अनि सो आजको वेदर भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ शीतल शीतल खालको दिन भयो। अनि यहाँ भाइ हेलो भन्।
हेलो।
गर्मी, एकदम गर्मी छ, पसिना बाहेक केही छैन जिउमा पनि। अनि अब हामी चाहिँ स्कुल आइपुग्नु आँट्यो, एकदम गर्मी छ। 2 वर्ष पछाडि आउँदैछु गाइज हाम्रो स्कुल, त्यो पनि मार्कसिटले गर्दा मात्रै आउने होला, नत्र आइँदैन खासै। एकदमै गर्मी भयो। सो हामी चाहिँ अब यहाँनिर सानो चौतारी छ, चिया जोख्ने ठाउँ होला सायद, त्यहीँनिर बस्छौँ अनि बल्ल जान्छौँ। यहाँ पर छ बस्ने ठाउँ चाहिँ, हामी त्यहीँ गएर बस्ने अब एकछिन, अनि बल्ल हिँड्ने। शीतल भयो तर दिन त पसिना त आइरहेको छ। यहाँ बस्नुपर्ने। 1 घन्टा हिँडिसक्दा बल्ल बल्ल आइपुग्यो हामी यहाँ। अनि यहाँ भाइ हो, यो पसिना पुस्दैछ, गर्मी भयो यसलाई। मलाई भन्दा धेरै पसिना यस्तै आउँदो रहेछ। अहिले चाहिँ हामी स्कुल आइसकेको छौँ अनि हाम्रो काम भइरहेछ। अब यहाँ प्रिन्सिपल सरको सर्टिफिकेटमा चाहिँ सिग्नेचर गर्ने बेला भयो। सो हामी चाहिँ बिल्डिङमा आएर बसिरहेको छौँ, मिटिङ भइरहेछ। सो त्यही भएर एकछिन चाहिँ पर्खिनु पर्ने भयो। सो गाइज, यो चाहिँ हाम्रो स्कुल हो होइन। आजभन्दा 2 वर्ष अगाडि चाहिँ हामी यही स्कुलमा पढेको। अनि यहाँ बिचमा भलिबल हामी खेल्थ्यौँ। अनि अहिले चाहिँ पुरै स्कुल त पुरा यस्तो हुन्छ क्या। अहिलेको मौसममा चाहिँ एकछिन घाम लाग्ने, एकछिनमै पानी आउने, वेदर यस्तो हुन्छ, एकैछिनमा बादल लागिजाने क्या। यहाँ तलनिर चाहिँ करातेको प्रोग्राम रहेछ आज, सो करातेको देखिन्छ। शान्ति डाँडा चोक हो यो। ल, कपिराइट आउँछ होला मेरोमा, अघि गीत बजेको त।
भयो।
सो गाइज, अहिले चाहिँ हामी स्कुलको काम पनि सक्यो अनि भलिबल सलिबल पनि खेल्यो एकछिन 11को भाइ बहिनीहरूसँग। अनि सो अब चाहिँ हामी दाजुभाइ चाहिँ फेरि गुफाथुम्की जाने भयौँ क्या। यहाँ स्कुल आइसकेपछि कति पनि छैन नि त गुफाथुम्की जानु, अनि त्यही 20 मिनट पनि लाग्दैन, सो हामी जाँदैछौँ गुफा थुम्की डाँडा। यहाँनिर भाइ अनि दाजुभाइको आज टी सर्टको कलर चाहिँ एउटै, अनि सुज पनि सेम, तर पेन चाहिँ फाल्टो छ।
होइन त, को पनि।
किन? सृजनशीलको हो।
कुन स्कुलको?
सो हामी जाँदैछौँ। यहाँनिर बस, स्कुल बस हो यो चाहिँ, मङ्गलबारे सृजनशील स्कुलको हो। अनि अब हामी दाजुभाइ चाहिँ गुफा थुम्की डाँडासम्म जाँदैछौँ। सो के कस्तो हुन्छ भिडियो पुरा हेरेर साथ दिनु होला है त। यो तल देखिराख्नु भएको बजार चाहिँ शान्ति डाँडाको नेपालटार मङ्गलबारे हुँदै जाने बाटोको यो पैरे भन्ज्याङ बजार हो। यो चाहिँ शनिबार लाग्छ यो बजार चाहिँ। यो चाहिँ गाउँकै हो, सानो सानो बजार हो। सो हामी जानुपर्ने चाहिँ अब यो बाटो हो। उफ, उकालो धेरै छ। सो अब चाहिँ उकालो बाटो लागिँदैछ। उकालो त हामी घरदेखि नै उकालो हिँडेको, त्यही पनि अब यहाँ भन्ज्याङ निस्केपछि फेरि धेरै उकालो छ क्या, गुफा थुम्की पुगिन्जेल नै उकालो छ। सो अब एकैचोटि गुफा थुम्की पुगेर म चाहिँ भिडियो कन्टिन्यू गर्नेछु। ल है गाइज, फाइनली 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 गुफा थुम्की डाँडामा आइपुग्यो। हँ? अँ रहेछ, माछा पालन होला। यस्तो हामी फाइनल्ली आइपुग्यौँ गुफा थुम्की डाँडा। अनि ओ my God, एकदमै दामी। यहाँनिर चाहिँ एउटा बस्ने चौतारा पनि छ। अन्त हामी यहाँ एकछिन रेस्ट गर्छौँ होला। अनि यहाँको पनि म गुफा थुम्कीको भिडियो पनि हजुरहरूलाई म सिनेमेटिक तरिकाले पनि देखाउने छु। सो गाइज, अहिले चाहिँ यहाँको एकदम वेदर क्लिन भइसकेको छ। अनि तर यतापट्टि अझै पनि यतापट्टि चाहिँ अँध्यारो भएको छ भने यता चाहिँ घाम लागिरहेको छ है। जुन गुफा थुम्की डाँडामा चाहिँ अहिले एकदम घाम लागिरहेको छ। त्यहाँ तल पोखरी पनि छ। सो अब हामी जानुपर्ने हुन्छ त्यहाँ तल। अनि त्यो पारीको डाँडामा जान्छौँ कि जाँदैनौँ थाहा छैन। अहिले चाहिँ हामी यहाँ बस्ने ठाउँमा छौँ। वरिपरि नै राम्रो देखिन्छ। त्यहाँ पारी गुम्बा पनि छ यहाँ चाहिँ। बट हामी आज गुम्बा चाहिँ जाँदैनौँ, किनभने हामी गली नै सक्यौँ हिँड्दा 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 हिँड्दा। अनि सो यहाँबाट चाहिँ यहाँ तल अघिको हाम्रो स्कुल, त्यो क्लाउडको मुनि फेदमा हेर्नु त हाम्रो स्कुल त्यहाँ। मेरो क्यामेराले आजकल फोकस नै गर्दैन, किन हो। हामी अहिले जाँदैछौँ गुफा थुम्कीको चाहिँ तल पोखरीमा। अनि यहाँ तल पिङहरू पनि रहेछ। सो सबै देखाउँछु है। यहाँनिर चाहिँ अनि एउटा न्यू चेन्ज भएको रहेछ साथीहरू। यो लिस्नोको, यो चाहिँ के भन्छ यसलाई ठ्याक्कै भन्नु होइन, रेलिङ। यो रेलिङ चाहिँ पहिला हालेको थिएन आजभन्दा 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ। सो अहिले चाहिँ एकदम चेन्ज भइसकेको रहेछ। अनि रेलिङ सेलिङ पनि हालेर टक्क कस्तो दामी पनि देखिँदो रहेछ। देखाउँछु है म तपाईँहरूलाई पनि। अनि यो चाहिँ यसरी लाएर चाहिँ टक्क लाएर दामी बनाएको रहेछ। यो हो गुफा थुम्की डाँडा। अब हामी खेल्ने पिङ, पिङ हल्लिन्छ। अनि सो अब हामी पिङ खेल्ने, पिङ हल्लियो भने हल्लिएन भने पनि केही छैन, बस्ने, फोटो खिच्ने अनि चल्दिने। यो रेलिङ दामी देखिँदो रहेछ यार यसरी बनाउँदाखेरि त। सो यही हो हाम्रो गुफा थुम्की चाहिँ। हाम्रो घरभन्दा चाहिँ धेरै टाढो छैन, लगभग 1 घन्टा 15-20 मिनट उकालो हिँडेपछि चाहिँ आइपुगिहालिन्छ। सो हामी अहिले गुफा थुम्कीको फेदमा छौँ, मतलब गुफा थुम्की ठ्याक्कै हो, तर डाँडा दुई डाँडाहरूको बिचमा पोखरी देख्न सक्नुहुन्छ। पोखरी पहिला चाहिँ यो दुइटै पोखरी ठुल्ठुलो थियो होइन, बट अहिले चाहिँ यो सानो पोखरी यहाँ तलको चाहिँ सुकेर यस्तो भयो। अनि यहाँ छ पिङ। यो हो गुफा थुम्कीको पोखरी। त्यो भाइ चाहिँ खेल्न थालिसक्यो पिङ। अनि यो चाहिँ यो दुइटै पोखरी ठुल्ठुलो थियो पहिला, अहिले चाहिँ त्यो भाँसिएर तल पुगेको छ। पानी चाहिँ छ तर पनि। पिङ खेलेको, अरे वाह, ये बन्दा पिङ खेल रहा है। पिङ पनि खोइ मेरो त 0.5 छैन र यार, गाह्रो हुन्छ साथीहरू भिडियो गर्नु पनि, यसरी टाढोबाट निकाल्नु पर्ने हुन्छ। पिङ पनि हालिदिनु भएको छ यहाँ। अनि त्यहाँ पर चाहिँ लभ पनि बनाउनु भएको छ।
लगभग देखिँदैन पनि होला हौ, त्यहाँनिर रेड रेड कलरको देखिँदैछ हल्का। सो अब यहाँ एकछिन पिङ खेल्छौँ, शीतल भइरहेछ। इलाम अनि इलामको जुनसुकै क्षेत्र, इलाम भन्नु बित्तिकै मौसम त यति दामी हुन्छ नि साथीहरू, यति दामी हुन्छ नि, अनएक्सपेक्टेड हुन्छ क्या, त्यो वर्णनै गर्न सकिँदैन इलामको वेदरको चाहिँ। अहिले पनि देख्न सक्नुहुन्छ, अहिले एकछिन घाम लाग्दै थियो, फेरि अहिले एकदम शीतल कुल खालको क्या, वातावरण एकदम कुल खालको छ। सो तपाईँहरू पनि इलाम आउनु चाहनुहुन्छ भने प्लिज आउनु होला, घुम्नु होला। पर्यटक क्षेत्रहरू फेरि इलाममा एकदमै बेसी छ क्या, एकदमै भन्नुहुन्छ भने अब सन्तकपुरहरू भयो होइन, माईपोखरी, गुफाथुम्की, कन्याम, इलाम बजार नै पनि भयो होइन, पानीटार भयो, एकदम दामी दामी ठाउँहरू छ। सो यो पोखरीमा चाहिँ दामी देखिँदो रहेछ। भाइ त्यहाँनिर छ। माछा माछा भन्दाखेरि यो माछा लभरहरूको कामै छैन साथीहरू। घरमा पनि टक्क पोखरी सोखरी खनेर माछा पालेको छ यसले चाहिँ, कति सहीको हालेको पनि छैन भाइ। अनि सो यो पोखरी चाहिँ एकदमै परसम्म छ क्या, पल्लो ठाउँसम्म। ठ्याक्कै हेर्दाखेरि हेर्नु त गाइसहरू, पानी चाहिँ यतै बगेर आइरहेको छ क्या यो पोखरीको चाहिँ। तर यो पानी चाहिँ बगेको होइन, यो पानी चाहिँ यही उम्रेको हो। हावाले चाहिँ उताबाट हान्दाखेरि चाहिँ यता बगेको जस्तो देखिन्छ। सो गाइस, यहाँनिर बाजेले पनि फोटो खिच्नु हुने अरे। अनि यहाँ बाजे बसिराख्नु भएको छ घोडा लिएर आएर। यो घोडाले टोक्छ होला जस्तो लागिरहेको छ मलाई। अनि सो अब म बाजेको फोटो खिचिदिन्छु है। अब बाटै बाटो जाँदैछौँ। अनि अब यो बाटै बाटो जाँदा चाहिँ यहाँनिर चाहिँ लपको पाना छ क्या गाइस, त्यहाँनिर चाहिँ गुफा थुम्की लेखेको होला सायद। अनि त्यो लपको पानामा बसेर फोटो खिच्ने हो त्यहाँ पनि। त्यहाँ पर मेरो फोटो खिच्नु पाएन नि भाइ, सेट भइगयो नि। बाजेको भिडियो निकालिदिँदा ढिलो भइहाल्यो। सो हावाले कपाल पनि उडाइदिँदैछ हौ। अब यहाँ भाइको पनि फोटो खिच्ने अनि हाम्रो पनि फोटो खिच्ने। यही हो लपको पाना। अनि यहाँबाट त्यस्तो देखिँदो रहेछ पोखरी। सो अब म भाइको फोटो खिचिदिन्छु अनि भिडियो कन्टिन्यू हुन्छ। जुन हेर्नु माथि माथि सागरको, म हेर्छु मेरै जुन तिम्रो मुहारको। गीतको लिरिक्स चाहिँ के थियो थाहा भएन, तर यो दृश्य देखिसकेपछि चाहिँ मलाई एकदमै गीत गाउनु मन लाग्यो। सो गीत नआई नआई भए पनि मैले गीत गाइदिएँ। अनि यहाँबाट यस्तो ब्याकग्राउन्ड देखिन्छ, एकदमै दामी छ यार साथीहरू। तपाईँहरू पनि आउनु होला, गुफा थुम्की भिजिट गर्नु होला। यो हाम्रो पर्यटकीय क्षेत्र देउमाई 3को चाहिँ सायद यो मात्रै होला देउमाई 3मा पर्ने चाहिँ भन्दा पनि, देउमाई 3मा पर्ने अर्को पानटार पनि छ। सो पानटार र गुफा थुम्की घुम्न चाहिँ तपाईँहरू पनि आउनु होला, एकदमै स्वागत छ इलाममा हजुरहरूलाई पनि। अनि इफ तपाईँहरू इलाम घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, किनभने म हजुरहरूलाई गाइड गराउनु त सक्छु इलामकै मान्छे भएपछि होइन। सो तपाईँहरू इलाम आउनु चाहनुहुन्छ भने चाहिँ मेरो कन्ट्याक्टमा आउनुभयो भने म पनि हजुरहरूलाई गाइड गराइदिन सक्छु। अनि सो त्यही नै हो गाइज, अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। लु हिँड भाइ, छाता बोक। अब भाइ र म चाहिँ घर लाग्ने। आज दाजुभाइको ड्रेसअप चाहिँ फेरि सेम क्या, सेम, के मात्रै फरक छ भने यहाँ आइज न भाइ, म त्यहाँ उता म यहाँबाट पेन्ट मात्रै फरक क्या, पेन्टै मात्रै फरक। यसले चाहिँ छाताले पनि छोपियो, पेन्टै मात्रै फरक, जुत्ता पनि वाइट, भेस्ट पनि वाइट, अनि मैले लगाएको चाहिँ ब्ल्याक पेन्ट, अनि भाइले लगाएको चाहिँ फुस्रो पेन्ट होइन। अनि यहाँनिर भिडियो बनाउँदै थियौँ, फोटो खिच्दै थियौँ हो, एउटा अङ्कल आउनुभयो होइन। सो त्यो अङ्कलले टिक्क लाउनु भयो, पर पनि फोटो खिचिदिनेको, अनि फोटो खिची माग्नुहुन्छ, फेरि भिडियो खिची माग्नुहुन्छ, अनि भिडियो फोटो सबै खिचिदियो, फेरि ओर आएर फोटो खिचिदियो, फेरि मेरो पनि खिचिदेऊ भाइ भन्नुहुन्छ। अनि मैले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु भने मौकाको चौकामा, तर अङ्कलले ड्रिङ्क गर्नुभएको रहेछ। सो अङ्कलले बिर्सिनुहुन्छ होला, केही छैन। यो चाहिँ अघिको पोखरीको इन्डिङ हो। यो पोखरी चाहिँ एकदम लामो छ क्या, पल्लो छेउदेखि वल्लो छेउसम्म नै छ। अनि मेरो हातै गलिजान्छ यार, लुते हुनु पनि गाह्रो छ। एउटा फोन कति कति 1 केजी, ए 1 केजी अरे, हँ के भन्दैछु म, बोल्दा बोल्दै मेरो त मुख नै यस्तै हो, लटपटी जान्छ। 1-2 ग्राम, 1-200 ग्राम होला, त्यति पनि उचाल्न सकिँदैन।
त्यो पोखरी चाहिँ यहाँ इन्डिङ भएको छ। यहाँ पनि होइन, अझै परसम्म यता पर गएर इन्डिङ भएको छ। अनि
कहाँबाट पानी तानेको छ देउमाले?
अब यहाँनिर चाहिँ म फोटो खिच्ने, मेरो भाइ फोटो अघि पर खिच्नै पाइनँ। ल अब चाहिँ हामीले फोटोसोटो पनि खिचिसक्यौँ, धेरै फोटोहरू पनि खिच्यौँ होइन। अनि सो यो भिडियो भ्लग भिडियोहरू पनि आज चाहिँ मैले एकदमै धेरै नै बनाएँ। अनि सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किनभने हामीलाई ढिलो भइसक्यो। अब झर्नु पनि 45 मिनट लगभग लाग्छ नै गुफा थुम्कीदेखि हाम्रो घर जानु। अनि सो अब हामी चाहिँ घर लाग्नुपर्ने हुन्छ। के हो त्यो फलेको? खै यत्रो यत्रो फलेको छ त है। सो के को फल सोध्दै थियो भाइले, त्यो मलाई पनि ठ्याक्कै याद नै भएन त्यो के हो, चिनिनँ पनि मैले। सो अब हामी जाँदैछौँ गुफा थुम्कीलाई छोडेर। अनि आजको भ्लग चाहिँ I think सबैजनालाई राम्रै लाग्यो होला। यो कुवा चाहिँ, यो पोखरी चाहिँ यहाँदेखि स्टार्ट भएको, त्यहाँ पर अघि हामीले फोटो खिचेकोमा इन्डिङ हुन्छ है। एकदम दामी छ, तपाईँहरू पनि टाइम मिलाएर आउनु होला घुम्नुको लागि। यसको लोकेसन चाहिँ ठ्याक्कै भन्नुपर्दा देउमाई नगरपालिका 3 गुफा थुम्की डाँडा भन्नु बित्तिकै ठ्याक्कै सबैले चिन्छ। इफ तपाईँहरू चाहिँ नेपालटार मङ्गलबारीको हाइवेबाट बाटो क्रस गर्दै हुनुहुन्छ भने चाहिँ पहिरे भन्ज्याङमा चाहिँ गाडी रोकेर तपाईँहरू त्योभन्दा 20 मिनट उकालो बाटो हिँडेर चाहिँ यो गुफा थुम्कीमा आउन सक्नुहुन्छ है। मैले लोकेसन पनि भनिदिएको छु। सो हामीले नै हो हाम्रो पर्यटकीय क्षेत्रहरूको चाहिँ एकदम उन्नति गर्दै जाने, यसरी भिडियोहरू बनाउने होइन, आफ्नै गाउँ समाज टोल अब यताउता गरेर हामीले यसरी नै अघि बढ्दै बढ्दै जानुपर्ने हुन्छ। सो अहिले चाहिँ हामी अब चाहिँ घर जानुपर्ने हुन्छ। सो आजको भिडियो के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गर्नुहोला। सो भिडियो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब my channel अनि कमेन्ट पनि गर्न नबिर्सनु होला है। Thanks for watching.